प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य, आकस्मिक र विशेष समयमा सत्ता र प्रतिपक्षी सांसदले सभामुख मार्फत विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराउने क्रममा आरोप प्रत्यारोपको श्रृङ्खला बन्द हुन सकेन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई ठग भनेको विषय उठाए। नेपालको इज्जत छविमाथि धावा बोलेकोमा सरकार किन चुप भन्दै प्रश्न गरे। उनले अमेरिकाको अनुदान सहयोगमा सञ्चालित एमसीसी र युएसएआईडीको सहायतामा किन रोक लाग्यो, अहिलेसम्म अनुदान किन आयो, कहाँ लगानी भयो लगायतको प्रश्न उठाउँदै यसमा सरकारको जवाफ माग गरे।
सम्माननीय सभामुख महोदय, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिएको अनुदानलाई ठगी भनेपछि केही गम्भीर प्रश्न उठेका छन्। यो पैसा किन आयो, कहाँ गयो? ट्रम्पकै आदेशमा युएसआइडी र एमसीसी कार्यक्रम रोकिएका छन्। अब यसको निरन्तरताको ग्यारेन्टी छैन, तर सरकारबाट आधिकारिक रूपमा केही आएको छैन, किन होला? यो केवल अनुदानको दुरुपयोगको विषय मात्र होइन, नेपालको कूटनीतिक प्रतिष्ठाको सवाल पनि हो। अन्तर्राष्ट्रिय समुदायले अब नेपाललाई कसरी हेर्छ?
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको माग गरेका छन्। बैठकको विशेष समयमा बोल्दै सापकोटाले नेपाल अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स एफटीएफको ग्रे लिस्टमा पर्नु सरकारको असफलता भएको भन्दै मार्ग प्रशस्त गर्न माग गरेका छन्।
सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधि मामलामा निगरानी राख्ने अन्तर्देशीय अन्तर्राष्ट्रिय संस्था एफएटिएफले नेपाललाई आधिकारिक रूपमा ग्रे लिस्टमा चढाएको छ। सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल अन्तत यो लज्जाजनक अवस्थामा पुगेको छ। म यसका प्रति खेद व्यक्त गर्न चाहन्छु, निन्दा व्यक्त गर्न चाहन्छु र यो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको सङ्केतका रूपमा हामीले लिनुपर्दछ र सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ भनेर सम्मान्य सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु।
ताप्लेजुङमा केबलकार निर्माणको विषयलाई लिएर विवाद र बहस चलिरहेकै छ। केही दिनदेखि ताप्लेजुङमा नो केबलकार समूहले गरेको आन्दोलनले हिंसात्मक रूप लिएको छ। पाथिभारामा केबलकारको विषयमा पक्ष विपक्षको आन्दोलनलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले तत्काल निर्माण कार्य रोक्न सरकारसँग माग गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आकस्मिक समयमा बोल्दै ताप्लेजुङमा रक्तपात नगर्न सरकारलाई आग्रह गरे। नेकपा एमालेका सांसद योगेश भट्टराईले ताप्लेजुङको पाथिभारामा निर्माण हुन लागेको केबलकारका कारण भइरहेको विवादबारे संसदबाट ध्यानाकर्षण गराएका छन्। उनले नेपालको कानून अनुसार नै निजी क्षेत्रलाई अनुमति दिएको भन्दै उक्त विषय बिर्सन नहुने बताएका छन्। सत्ता र प्रतिपक्ष आरोप प्रत्यारोपमा उत्रिँदा भट्टराईले नेपालको ऐन कानूनको व्यवस्था अनुसार नै केबलकारको काम अगाडि बढाइएको बताए। यता विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि ताप्लेजुङको पाथिभारामा केबलकार निर्माण कार्य तत्कालका लागि स्थगन गर्न माग गरेको छ। आकस्मिक समयमा बोल्दै रासोपा सांसद तोसीमा कार्कीले निर्माण कार्यलाई तत्कालका लागि स्थगन गरी सम्पूर्ण सरोकारवाला पक्ष, समर्थक पक्ष, आन्दोलित पक्ष, आयोजक र नागरिकसँग संवाद गरी वार्ता मार्फत सम्बोधन गर्न माग गरिन्।
सभामुख महोदय, म समग्र राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु, त्यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाल पक्षहरू, समर्थक पक्ष, आन्दोलन पक्ष र आयोजक पक्ष र नागरिकहरूसँग, सरकारवालहरूसँग संवाद गरेर वार्ता मार्फत यो विषयलाई सम्बोधन गरियोस्, समाधान गरियोस्, बल मार्फत होइन, वार्ता मार्फत समाधान खोजियोस्। धन्यवाद।
यस्तै प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिलाई लिएर पनि संसदमा पक्ष र विपक्षमा आवाज उठेको छ। नेपाली कंग्रेसले पूर्व राजालाई चुनौती दिँदै 2084 को चुनावमा भाग लिने हिम्मत गर्न चेतावनी दिएको छ। कांग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेले पूर्व राजा शाहलाई सत्तामै आउने चाहना भए 84को निर्वाचनमा भाग लिन चुनौती दिइन्। साथै उनले कसैको कृपाले सत्तामा फर्किने नसोच्न पनि चेतावनी दिएकी छिन्।
सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले भने गणतन्त्रको विरोध गर्दै पूर्व राजालाई स्पेस दिन माग गरेको छ। पार्टीका अध्यक्ष लिङ्देनले जसले आफ्नो जति आलोचना गरे पनि गणतन्त्रको विरोध गरिरहने बताए। उनले राजनीतिमा पूर्व राजालाई स्पेस दिनुपर्नेमा जोड दिएका छन्।
कि प्रश्नहरू उठे कि म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहन्छौँ, त्यसको विरुद्धमा हुन्छौँ।
अध्यक्ष लिङ्देनले गणतन्त्र विदेशीको बुई चढेर ल्याइएको आरोप लगाउँदै देशमा राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापना गर्ने आफूहरूको एजेन्डा निरन्तर रहने जिकिर गरेका छन्।